1 0 0 0 1 0 and 0 0 1। And हाम्रो यो हुन्छ x, y and z को भ्याल्यु। हामीले रो वाइज गर्दा गर्दै जब 1 1 1 यस्तो फर्ममा लिएर आएपछि आइडेन्टिटी म्याट्रिक्समा लिएर आउँदाखेरि x, y, z को भ्याल्युज आफै हुँदै जान्छ। अब फर इक्जाम्पल हामीले 2 बाई 2 म्याट्रिक्सबाट सुरु गरौँ, which is 3x plus 2y equals to negative 9. 2x minus 3y equals to minus 6. ल अब यसमा चाहिँ हामीले डाइरेक्टली त्यही म्याट्रिक्सकै हिसाबमा नै निकाल्छौँ एक्स र वाईको सब्सटिट्युट। अब जस्तै कि हामीले पहिलाको matrix which is Cauchy's rule जस्तै गरेको थियौँ नि हामीले अघि, क्रामर्स रुल जस्तै, अब त्यसरी नै हामीले यसलाई भ्याल्युजहरू प्लेस गर्दै जान्छौँ एक्स, why and constant जस्तै, which is 3 2 and 2 minus 3। And हामीले यसलाई चाहिँ नि जस्ट डबल डट लिएर अलिकति सेपरेसन गर्नको लागि राख्छौँ, just negative 9 and negative 6, negative 9 र नेगेटिभ 6 छ नि, yes, negative 9 and negative 6, 2 negative 3 and done. अब यो हामीले निकालिदिउँ है, एन्ड यसलाई हामीले म्याट्रिक्सको भित्र नै राखौँ। रो एलिमिनेसन नत्र रो इक्विभ्यालेन्ट मेथडबाट हामीले के गर्छौँ भनेपछि रो वाइज एउटा म्याट्रिक्सलाई हामीले सिम्पलेस्ट फर्ममा चेन्ज गर्न खोज्छौँ। रो वाइजबाट सिम्पलेस्ट फर्म भनेपछि अब जस्तै कि हामीले अघि डिस्कस गरेको थियौँ, it's a 2 by 2 matrix. यहाँबाट हेर्दाखेरि 2 बाई 2 को नै हुन्छ एक्स र वाईको टर्म्स, त्यसरी भनौँ। एन्ड हामीले जम्मा यसलाई जो भ्याल्युज दिन्छौँ यो रो वाइज मात्रै एडेड हुँदै जान्छ। अब हाम्रो यसलाई सबभन्दा सिम्पलेस्ट फर्ममा चेन्ज गर्ने हाम्रो अब्जेक्टिभ हो, which is 1 0 0 1 and x र वाईको भ्याल्यु आफै आउँछन्। अब स्टार्ट गरौँ हामीले फर्स्ट भ्याल्युबाट, which is 3 2 and minus 9, the first row. यसमा के गरौँ भनेपछि R1 भनेर लेखौँ, रो 1। अब रो 1लाई हामीले यसरी लेखेर R1 लेखौँ। अब हामीलाई अब्जेक्टिभमा के छ भनेपछि हामीले यसलाई 1मा चेन्ज गर्ने हो। 1मा चेन्ज गर्दाखेरि कि त हामीले माइनस 2ले पनि गर्दा हुन्छ, कि त डिभाइडेड बाई 3 पनि गर्दा हुन्छ। अब त्यो हाम्रो इच्छाले गर्ने हो। अनि यसलाई जब त्यो रो वाइज हामीले गर्दाखेरि कहिलेकाहीँ हामीले सेकेन्ड रोसित पनि राखेर गर्न पर्छ कुनै कुनै केसेसमा, त्यो हामीले हेर्दै जान्छौँ। एन्ड कुनै कुनै केसेसमा एउटै सिङ्गल रोले हुन्छ। जसरी कि अब हामीले गरौँ नर्मली डिभाइडेड बाई R3 नै गरौँ, किनकि अब माइनस 2 गर्दा पनि हुन्छ, यसले डाइरेक्टली 0 पनि बनाइदिन्छ, एन्ड डिभाइडमा R3 गर्दाखेरि 1 हुन्छ। तर हामीले यसलाई एउटा स्पेसिफिक वेमा सल्भ गर्छौँ। 1 पछि आउँछ 0, 0 पछि आउँछ यहाँ, अनि यहाँ पछि आउँछ यहाँ। सो हाम्रो मेन अब्जेक्टिभ हुन्छ फर्स्ट 1 कन्भर्ट गर्ने, अनि रो 2मा गएर यो 0 बनाउने, एन्ड रो 2मा नै सेम नम्बरलाई 1 चेन्ज गर्ने, एन्ड then त्यसपछि हामीले रो 2मा गएर यसलाई 0 गर्ने। यो एउटा यु सेपको प्याटर्न हामीले फलो गर्नुपर्छ सल्भ गर्दाखेरि। सो त्यही भएर हामीले डाइरेक्टली गरौँ, which is R1 1 divided by 3। यसले गर्दा के हुन्छ भनेपछि हाम्रो आउँछ 1 2 by 3 is to minus 9 by 3, which is 3, minus 3। And हाम्रो रो वाइज हामीले डाइरेक्टली नै लेख्छौँ माइनस 6। अहिले अन्डरस्ट्यान्डिङ गर्दाखेरि यो अलिकति डिफिकल्ट हुन्छ, तर हाम्रो स्टार्टिङमा के हो भनेपछि जस्ट रो 1 लेखेर हामीले जस्ट फर्स्ट भ्याल्युलाई 0 गर्ने। अघि त हजुरले माइनस 2 पनि लिन सक्नुहुन्छ, माइनस 2, तर त्यसपछि माइनस 2लाई हामीले सिङ्गल फर्ममा मात्रै लेख्न पाइँदैन, हामीले रो 2सित पनि कम्पेयर गरेर लेख्न पर्छ। विदाउट that comparison हामीले त्यो एन्सर गर्न सकिन्न। अब फर इक्जाम्पल अब हामीले यो क्वेसन गरौँ है। अब यसपछि हाम्रो नेक्स्ट अब्जेक्टिभ आउँछ row 2, which is matrix A21 which is 2। यसलाई हामीले 0 कन्भर्ट गर्दाखेरि अब -2 गर्दा हुन्छ, हामीलाई सबभन्दा सजिलो वेमा गर्दा हुन्छ। अब यसमा चाहिँ -2 हामीले डाइरेक्टली लेख्न पाइँदैन। अब फर इक्जाम्पल अब रो टूमा हामीले गर्छौँ है, रो टू R2 -2, यसरी हामीले गर्न पाइँदैन। यस, यसरी हामीले गर्न पाइँदैन। हामीले चाहिने के गर्नुपर्छ भनेपछि रो टू गर्दाखेरि अब माइनस र एडिसन गर्दाखेरि हामीले माथिको रोसित राखेर कम्पेयर गर्न नै पर्छ। डिभिजन र मल्टिप्लिकेसनमा हामीले डाइरेक्टली लेख्दा हुन्छ, जस्ट एडिसन र सब्ट्र्याक्सनमा हामीले रो वानसित कम्पेयर गर्नुपर्छ R1। अब बाँकीको टर्म जे हुँदा पनि केही भएन, जस्ट हाम्रो मेन अब्जेक्टिभ छ कि यहीबाट फलो गर्दै जाऊँ। बाँकीको टर्म जे हुँदा पनि हुन्छ, केही भएन, बादमा हामीले त्यसलाई फेरि मिलाउन सकिन्छ। अब हुन्छ यसको भ्याल्यु चाहिँ आउँछ हाम्रो 1। अब 2 बाई 3को 2 बाई 3 नै हुन्छ, किनकि रो वानलाई हामीले जस्ता तसरी नै लेख्ने हो। अब हाम्रो रो टूमा चाहिने अब 2 माइनस R1। अब यसरी गर्दाखेरि हाम्रो के हुन्छ भनेपछि हामीले यसको करेस्पोन्डिङ टप भ्याल्युसित नै हामीले त्यही रोको हिसाबले गर्ने। जस्तै कि अब यो 2 भ्याल्यु बन्यो हाम्रो, यसको र हामीले वानसित कम्पेयर गरेर गर्ने। अब के हुन्छ भनेपछि 2 माइनस 2 R1 भयो 1, हाम्रो एन्सर आयो 0। सेम हुन्छ हाम्रो यससित पनि -3 2 बाई 3। यो सेकेन्ड रोमा हामीले गर्दाखेरि यसको करेस्पोन्डिङ 2 बाई 3सित नै हुन्छ, which is -3 and minus 2 times R1, which is 4 by 3. Yes, अनि यसमा आउँछ हाम्रो एन्सर जस्ट नर्मल वेमा गर्दाखेरि -9 minus 4 divided by 3 5, होइन -9 र -4 भयो नि, which is negative 13 by 3. And आउँछ यता negative 13 by 3, and same goes for the constant term पनि -6 minus 3 को रिप्रेजेन्टसित हुन्छ, I mean त्यसको करेस्पोन्डिङसित हुन्छ, which is R2 भनेपछि -6 minus 6 minus minus plus भयो, 3 2 जा 6 which is 0. Now अब हाम्रो गर्छौँ 1 सब्स्टिट्युट गर्ने, which is matrix number 2 2 minus 13 by 3. अब यसलाई हामीले 1 मा चेन्ज गर्न खोज्दाखेरि अब गरौँ कि रो टूबाट नै गर्ने हो, R2 tends to R2। अब यता हेर्नु, अब -13 बाई 3लाई हामीले 1मा कन्भर्ट गर्दाखेरि के गर्ने भनेपछि त्यसकै अपोजिट राखेर नै डिभाइड गर्दाखेरि 1मा नै आउँछ, which is 3 by 13 minus 3 by 13 multiply गर्दाखेरि। अब जस्ट डाइरेक्टली अब हामीले गरेर हेर्दाखेरि अब 0सित मल्टिप्लाई गऱ्यौँ भनेपछि रो टूलाई 0 नै आउने हो, -13को अब गर्दाखेरि गरौँ है, 1 2 by 3 minus 3 0, and just directly अब हेर्दाखेरि नै हुन्छ, मल्टिप्लाइड बाई माइनस माइनस प्लसै हुन्छ, 3ले 3लाई काट्छ, 13ले 13लाई काट्छ, which is 1, and 0को 0 नै हुन्छ यता। नाउ अब हाम्रो हुन्छ म्याट्रिक्स नम्बर 1 2, यसलाई हामीले 0लाई कन्भर्ट गर्ने। अब यसमा चाहिँ नि रो वानमा फेरि जान्छौँ हामीहरू R1। अब हाम्रो मेन अब्जेक्टिभ छ 2 बाई 3लाई 0मा कन्भर्ट गर्ने। 2 बाई 3लाई 0मा कन्भर्ट गर्दाखेरि R1 minus 2 by 3 नै गर्दा हुन्छ, minus 2 by 3 row 2। अब रो 2 फर इक्जाम्पल अब हामीले यता हेरौँ भनेपछि R1को करस्पोन्डिङ R2 पनि हामीले लियौँ, which is R1मा अब 1 छ भनेपछि माइनस 2 बाई 3 0 गर्दाखेरि 1 भयो। हाम्रो फर्स्टको भ्याल्यु जस्ता तस्तै नै हुन्छ, त्यही भएर हामीले त्यति केयरफुल गर्नु पर्दैन, जस्ट गर्दाखेरि अब 3 बाई 3 म्याट्रिक्समा गर्दाखेरि कहिले कहिले भ्याल्युज अब तलतिर 1 र 2 को डिफ्रेन्समा हुन्छ, त्यति बेला हामीले हेरेर गर्नुपर्छ। अब युजुअली यसरी गर्दाखेरि के हुन्छ भनेपछि सजिलै नै हजुरको भ्याल्युहरू जिरोसित गर्दाखेरि त्यही भ्याल्यु मात्रै रिटर्न आउँछ। अब फर इक्जाम्पल अब हामीले यो अर्डर हामीले फलो नगरेर यसरी फलो गऱ्यौँ भनेपछि, नत्र अपोजिट वेमा जुन पायो त्यही भ्याल्युबाट गऱ्यौँ भनेपछि हजुरको एन्सर यता 0 आउने ठाउँमा अरू केही पनि आउँछ। अनि फेरि त्यो जिरोलाई फिक्स गर्दाखेरि माथिको रोको भ्याल्यु पनि अर्कै आउन सक्छ। त्यही भएर हामीले एउटा फिक्स्ड भ्याल्यु यसरी जान्छौँ। एन्ड यो गर्दाखेरि हाम्रो डाइरेक्टली एन्सर आउँछ 1 0। अब माइनस गर्दाखेरि नै त्यही आयो 1, 1 times 2 by 3 is 2 by 3, minus गऱ्यो भनेपछि 0 एन्ड लास्टमा आयो 0 एन्ड माइनस 3, माइनस 3 को माइनस 3 नै भयो एन्ड यही भयो हाम्रो आन्सर। अब यसलाई हामीले सजिलै चेक गरौँ त। एकचोटि गर्दाखेरि एक्सको भ्याल्यु -3, वाइको भ्याल्यु 0 एन्ड हामीले यता सब्सटिट्युट गर्दाखेरि आउँछ एक्सको value -3, which is -3 equals to -9 plus 2 times 0 equals to 0 equals to -9। यो भयो। अब नेक्स्ट आउँछ 2 and 3, which is -6 minus 3 times 0 is 0, which is equals to -6। यसरी हामीले 2 बाई 2 म्याट्रिक्सलाई गर्दा हुन्छ। अब मेरो डाइरेक्टली जाऊँ 3 बाई 3 म्याट्रिक्सको लागि। 3 बाई 3 म्याट्रिक्सको पनि त्यही आइडेन्टिटी म्याट्रिक्समा नै कन्भर्ट गर्ने हो। 3 बाई 3 को पनि त्यही हो, 1 0 0 0 1 0 0 0 1 एन्ड यसको भ्याल्यु आउँछ एक्स, वाई एन्ड जेड। अब यो गरेपछि यसको पनि अर्डर त्यही एउटा स्पेसिफिक अर्डरमा गर्छौँ हामीले। 1 पछि 0, 0 पछि 0, 0 पछि 0 अगेन एन्ड यता पछि 1 जान्छौँ, 1 पछि डायगोनली हामीहरू 1 मा जान्छौँ फेरि एन्ड यसको माथि 0 0 एन्ड डाइरेक्टली फेरि 0 गरेर हामीले एन्सर निकाल्न खोज्छौँ। अब फर इक्जाम्पल एउटा क्वेसन निकालौँ है। 2x minus y plus z equals to -1, 2x minus y plus z equals to -1, x minus 2y plus 3z equals to 4 and 4x plus y plus 2z is equals to 4. 2x minus y plus z equals to -1, x minus 2y plus 3z equals to 4, 4x plus y plus 2z equals to 4. यो क्वेसन क्रस चेक पनि गर्दा हुन्छ, किनकि कहिले कहिले गल्ती भयो भनेपछि पुरा म्याट्रिक्स चाहिँ गलत पनि हुनसक्छ, त्यही भएर सबै बर्बाद हुन्छ।
समय बर्बाद हो।
अब हामीले सेम यही फर्ममा नै कन्भर्ट गरौँ। 2 1 4 -1 -2 1 1 3 2 and double dot हानेर हामीले यता लेख्छौँ -1 4 4। यस, एन्ड हामीले यसलाई म्याट्रिक्सको लागि क्लोज ब्राकेट एन्ड हामीले स्टार्टिङमा अब हेर्दा हुन्छ है। अब हामीले युजली के गर्छौँ भनेपछि सबभन्दा सानो भ्याल्युलाई माथि लिएर गइदिए सजिलो हुन्छ हामीलाई। अब जस्तै कि फर इक्जाम्पल अब स्टार्टिङमा 1 छ, यहाँ पनि 1 छ, हामीले यो मेथडलाई भन्छौँ रो स्वाप। जसरी कि अब हामीले डाइरेक्टली भन्दा हुन्छ कि R2 swap R1, यसलाई हामीले डाइरेक्टली के गरौँ भनेपछि रो 1मा लिएर गयौँ भनेपछि हाम्रो एउटा एन्टायर रोको क्यालकुलेसन कम हुन्छ। त्यही भएर 1लाई माथि लिएर गयो भनेपछि हामीले डाइरेक्टली 0बाट स्टार्ट गर्न पाइन्छ। अब अरू अरू म्याट्रिक्समा पनि अब जस्ट इक्जाम्पल यता 0, अब एक्सको भ्याल्यु नै थिएन भनेपछि हामीले फेरि R3लाई R2मा स्वाप गरेर R1लाई तलतिर स्वाप गऱ्यौँ भनेपछि 1 0 एन्ड सेकेन्ड रोको पनि हाम्रो एन्टायर क्यालकुलेसन सजिलो हुन्छ। त्यही भएर हामीले जस्ट सजिलोको लागि रो स्वाप मेथड युज गरेर हामीले सजिलै एन्सर गर्न खोज्छौँ। वा गरेपछि आउँछ हाम्रो एन्सर 1 -2 3 and 4, 2 4 1 2 and 4, यता आउँछ -1 -1 1। अब यसपछि गरेपछि हामीले स्टार्ट गरौँ है। अब 1 R11 रोको 1 1 भ्याल्युमा अब 1 1 पनि यहीँ छ। अब हामीले डाइरेक्टली सेकेन्ड रोमा गएर हामीले यसको भ्याल्यु 0 गर्न खोज्छौँ। भनेपछि हामीले गरौँ R2 tends to R2 minus 2 times R1। यसले गर्दा हाम्रो डाइरेक्टली भ्याल्यु 0 हुन्छ। एन्ड हामीले एउटा आरको मेथड पनि गर्न पाइन्छ, जस्तै कि डबल डबल फङ्सन्स दिने एउटै उसमा। डबल फङ्सन्सले के हुन्छ भनेपछि हजुरको म्याट्रिक्स अझै सजिलै नै सल्भ हुन्छ। डबल गर्दाखेरि हामीले जस्ट सेमिकोलन राखेर त्यतै नै छोडिदिन्छौँ एन्ड हामीले जस्ट भ्याल्युलाई फर्स्टली हामीले लेख्छौँ है। यो फर्स्ट यो सेकेन्डको लागि रोमा गर्ने, just 1 -2 3 and 4। अब रो टूको अब स्टार्टिङमा नै हामीले यसलाई यसरी फङ्सन लेखा हुन्छ कि यो भ्याल्यु त्यहाँ 0 नै आओस् भनेपछि डाइरेक्टली हामीले 0 नै लेखौँ। एन्ड रो थ्रीको लागि अलि वेट गरौँ, किनकि हामीले डबल फङ्सन एकैचोटिमा गरेपछि सजिलै दुईवटा फङ्सनले एउटा म्याट्रिक्समा सजिलै हामीले स्टेप्सहरूलाई कम गर्दा हुन्छ, which is row 2 is -1 minus 2 times R1 minus 2 minus plus यो हुन्छ हाम्रो 4 minus plus 3 and 1 times minus 6 which is minus 5 and 4 minus 1 minus 2 to the 2 multiplied by 4 which is minus 9। अब यो क्यालकुलेसन गरेर सकाएपछि अब रो थ्रीको पनि हामीले एकैचोटि लेख्छौँ। रो थ्रीको हाम्रो नेक्स्ट स्टेपमा, किनकि रो थ्री डाइरेक्टली लिएको भनेपछि 0 गर्नलाई रो थ्री लेखौँ है। R3 tends to R3 and हामीले यो भ्याल्युलाई 0 गर्नलाई यहीँबाट रेफरेन्स लिँदा हुन्छ। अब 4लाई हामीले डाइरेक्टली 0 गर्दाखेरि -4 गर्ने। एन्ड यसको जसरी कि भनेको थिएँ मैले, यो रोको यससित करेस्पोन्डिङमा भयो, किनकि R2 and R1 को हिसाबले भयो, यसको माथिको जस्ट प्यार टर्म्सबाट हुन्छ। R3 को पनि सेम गर्दा हुन्छ। यो गरेर सकाएपछि R3 को गरौँ, R3 and यसलाई हामीले 0सित कम्पेयर गर्ने भनेपछि हाम्रो भ्याल्यु 0 आउँछ, तर हामीले के गरौँ भनेपछि R1सित कम्पेयर गऱ्यौँ भनेपछि अलिक सजिलो हुन्छ, किनकि 0 वाला भ्याल्युसित गर्दाखेरि अलि 4 times 0 is already 0। And हामीले यस्तो पनि गर्न पाइँदैन, R3 multiplied by R2 भनेर त्यो डाइरेक्टली गर्न पनि पाइँदैन है, किनकि त्यो पनि हुँदैन एन्सर त्यसरी। त्यही भएर हामीले जस्ट नर्मल प्लस माइनस र मल्टिप्लिकेसन गर्दाखेरि आफ्नैसित मात्रै मल्टिप्लिकेसन गर्न पाइन्छ, प्लस माइनसमा अर्को रोसित गर्नुपर्छ। So R3 minus 4 times R1। अब R1 को भ्याल्यु 1 अलरेडी छ, R1मा 1 हाल्दाखेरि -4 एन्ड R3 को भ्याल्यु आउँछ 4 यता 8 which is 0 and R3 मा 1 minus 4 times R1 which is minus 2 plus 8 9 and next आउँछ रो 3 बाट आउँछ हाम्रो value 2, 2 minus 4 times row 1 which is 3, 12 minus 2 minus 10 and next आउँछ 4, 4 times 4 4 are 16, 16 minus 4 is 12, negative 12। यही भयो हैन। Swap R1 to R2, करेक्टै छ।
यसले गर्दा हाम्रो डाइरेक्टली दुईटा स्टेप अब सजिलै भयो। नेक्स्ट आउँछ हाम्रो यो भ्याल्यु 0 गर्ने, which is 9 लाई 0 गर्ने। एन्ड अब सुरु गरौँ है। R3 tends to R3। अब 9 को भ्याल्यु 0 गर्दाखेरि अब 9 को मल्टिपल्समा हेरौँ है। अब यसको भ्याल्यु 0 गर्नलाई -3 टाइम्स R2 गर्दाखेरि सजिलो हुन्छ, किनकि रो 3 मा हामीले गर्दाखेरि आउँछ हाम्रो एन्सर 3 3 जा 9 एन्ड 0 डाइरेक्टली आउँछ। एन्ड यसमा पनि गर्दाखेरि अब नेक्स्ट हामीले गर्ने रो 2 मा हो, त्यही भएर हामीले के गर्छौँ भने सेमिकोलन हालेर यसरी छोडिदिन्छौँ। एन्ड हामीले यता रो 2 को लागि फङ्सनको लागि यता छोडिदिन्छौँ एन्ड रो 1 जस्ता तस्तै गर्छौँ, 1 -2 3 एन्ड 4। एन्ड रो 2 लाई स्किप हालेर जस्ट अगाडिको भ्याल्यु कपी गर्दा हुन्छ, किनकि 0 को 0 नै निस्किने हो। एन्ड 9 ले गर्दाखेरि अब हामीले भनेको थियौँ 0 आउँछ। And -10 and -10 minus 3 times 5 is 15 plus 15 which is plus 5, and then -12 -12 minus 27 plus 27. And यसमा आउँछ हाम्रो एन्सर 3 17 15। Now अब रो 2 को पनि हामीले गरौँ। अब हाम्रो रो 2 को हिसाबले यसलाई हामीले 3 लाई हामीले 1 मा चेन्ज गर्ने, which is directly divide by 3 नै गर्दा हुन्छ। एन्ड हाम्रो आउँछ यता 1 minus 5 by 3 and minus 9 by 3 गर्दाखेरि आउँछ 3 एन्ड ब्राकेट क्लोज। अब नेक्स्ट टर्म आउँछ हाम्रो 5 लाई 1 मा चेन्ज गर्नलाई, which is R3 tends to 1 by 5 times R3, and यता पनि हामीले सेमिकोलन हालेर छोडिदिउँ। एन्ड यसपछि आउँछ R2 को टर्न, त्यही भएर R2 लाई जस्ता तस्तै छोडिदिउँ एन्ड जस्ट अगाडिको टर्म्स लेखौँ, किनकि यो टर्म्सहरू जहिले पनि सेम हुन्छन्। -2 -3 3 एन्ड 4 -5 by 3 जस्ता तस्तै एन्ड -3 लाई हामीले त्यसरी नै छोडिदिउँ। अनि 5 लाई हामीले डिभाइड गर्दा फेरि आउँछ 1 एन्ड 15 3। अब रो 2 को पनि हामीले गरौँ है। अब यसमा आउँछ भ्याल्यु हाम्रो 0 एन्ड यता छ -5 by 3। -5 by 3 हामीले +5 by 3 गर्दा हुन्छ एन्ड +5 by 3 गर्दाखेरि अब डिनोमिनेटर यहाँ तलतिर नै रो 3 मा हेर्दाखेरि 1 टाइम्स 5 by 3 गर्दाखेरि +5 by 3 नै निस्किन्छ। अनि +5 by 3 निस्किँदाखेरि यहीबाट सजिलो हुन्छ, यो 3 को गर्नुभन्दा पनि जस्ट मल्टिप्लाई बाई 1 गर्दाखेरि सजिलो भयो। त्यही भएर हामीले लेख्छौँ R2 tends to R2 and यो माइनसमा छ भने चाहिँ हामीले प्लसमा हालिदिउँ एन्ड 5 by 3 R3। यसबाट हाम्रो डाइरेक्टली एन्सर आउँछ यता 0 एन्ड -3 राखेर गर्दाखेरि -3 plus 5 by 3 multiplied by 3, 3 ले 3 लाई क्यान्सल गर्यो which is 2। Now हाम्रो लगभग हाम्रो एन्सर हुन लागिसक्यो। अब आउँछ हाम्रो नेक्स्ट स्टेप रो 1 मा गर्ने, किनकि अब हाम्रो यो बाँकीको दुईटा टर्मलाई 0 नै कन्भर्ट गर्ने हो। सो हामीले लेख्छौँ R1 tends to, अब हाम्रो यो -2 लाई हामीले 0 गर्दाखेरि +2 गर्दा हुन्छ। सो R1 plus 2 times R2, किनकि यता हाम्रो भ्याल्यु 1 छ, मल्टिप्लाई बाई 1 गर्दाखेरि 2 नै निस्किन्छ एन्ड 2 निस्केपछि हाम्रो सजिलै 0 भ्याल्यु आउँछ, which is 1 0 0 1 0 1 0 0 3 and 3 को ठाउँमा R1 मा चेक गरौँ, 3 plus 2 times R2 3 नै आयो, एन्ड 3 2 R1 मा अब 4 छ, plus 2 times R2 which is 4 8। Next आउँछ R1 लाई फेरि हामीले अब ए यहाँ एउटा गलत भयो है, मैले यहाँ डाइरेक्टली R3बाट गर्नुभन्दा R2बाट गरेको छु है, किनकि यहाँ अब यो चेन्ज गर्ने थियो नि, हाम्रो नेक्स्ट भ्याल्युमा यो आउने थियो, मैले गल्तीसँग त्यहाँ गरेको छु। अब हामीले 3लाई 0 कन्भर्ट गर्दाखेरि अब यता हेरौँ R3सित कम्पेयर गर्दा हुन्छ, प्लसको ठाउँमा माइनस, प्लस यहाँ छ भनेपछि माइनस 3 टाइम्स R3, and आउँछ हाम्रो भ्याल्यु 1 0 0 माइनस 2 1 0 0 1 0, 4 को ठाउँमा अब बादमा लेखौँ which is 4 minus 3 2 6, which is minus 2। And now finally हाम्रो आउँछ R1 को लास्ट टर्म which is अब अर्डरको हिसाबले योलाई 0 गर्ने R1, अब माइनसको ठाउँमा plus 2 times R2 which is 1 0 0 minus 2 को plus 2 which is 0 0 0, ए यहाँ 1 आउँछ and 0 0 1, and हाम्रो फाइनल आन्सर आयो minus 2 plus 2 times R2 which is 4 which is 2 2 3। अब हामीले यो सब्सटिट्युट गरेर एकचोटि चेक गरौँ which is answer is correct or not. X को भ्याल्यु आयो 2, y को भ्याल्यु आयो 2 एन्ड z को भ्याल्यु आयो 3। सो 2 times 2 4 minus y को भ्याल्यु आएको छ 2 plus 3 which is equals to 1 as 3 4 5, 4 minus 5 is equals to a बोर्डमासको रुलले गर्न बिर्सेछु, x y and z किन भएन, 2 times 2 is 4 and 2 plus a minus 1, minus 1 भनेपछि करेक्टै आउँछ, which is 4 minus 2 plus 3 is equals to minus 1, 4 minus 2 गर्दाखेरि आउँछ 2 plus 3 equals to minus 1। भएन,
यो कहाँ गडबड
कहाँ गडबड भयो?
गडबड है,
एकचोटि फेरि हेर्छु है। रो स्वाप गरौँ, रो स्वाप गरेपछि R2, R2 को 1 0 0, 2 minus 2 times R1 minus 1 is plus 1 which is 3, 5 9 3 करेक्टै त छ, कहाँ गलत भयो? हेर्छु। Minus 1 2 3 4 0 1 0, 4 minus 3 2 6, 2 and 3 यो वाला गलत हो भनेपछि रो 1 मा गलत छ।
एउटा गल्ती भयो नि त्यो
रो 1 मा गलत छ सर।
हो,
2 minus 2 0 यहाँ माइनस 5 आउनु पर्ने। 1 minus 2 3 0 1 0 0 0 1 4 2 3 योसम्म करेक्ट छ।
भनेपछि यतै गलत भयो। रो वानमा फेरि एकचोटि चेक गरौँ है।
गरौँ।
R1 is 1. यताबाट फेरि गरौँ है। R1लाई फेरि 0 गर्ने हो भनेपछि R1 tends to R1 3लाई 0 गर्दा फेरि minus 3 times R3, so 0 1 0 0 0 1 2 and 3 1 जस्ता तस्तै, minus 2 minus 3 times R3 0 गर्दा फेरि माइनस 2 नै निस्किन्छ। यहाँ 0 हुन्छ। 4 minus 3 times R3, 3 2 6, 3 3 9, yes, minus 5. And next step ma R1 tends to R1 minus plus minus भनेपछि प्लस लेख्दा हुन्छ 2 times R2, which is Yes, and directly minus 5 plus 2 times a 2 is 4, which is minus 1.
R2 चाहिँ।
Yes, now अब हाम्रो आन्सर मिल्छ। अब x को हिसाबले हाम्रो आयो minus 1 and 2 times minus 1 is minus 2 and minus 2 plus z मा आयो 3 minus 1, which is minus 4 plus 3 is equals to minus 1 is minus 1 equals to minus 1. यसरी हाम्रो रो इक्विभ्यालेन्ट मेथडबाट गर्ने। नेक्स्ट हाम्रो आउँछ।
हामीले आज दुईटा गऱ्यौँ है।
नेक्स्ट आउँछ इन्भर्स म्याट्रिक्स मेथड।
त्यसलाई र अब अरू ऱ्याङ्कवाला अनि लिनियरली डिपेन्डेन्ट इन्डिपेन्डेन्टहरू नेक्स्ट टाइममा गर्छौँ।
ल, एन्ड जस्ट यो मेथडमा गर्दाखेरि अलिकति केयरफुल कन्सिडरेसनले गर्नुपर्छ, किनकि कुनै लास्टमा एकचोटि चेक पनि गर्नुपर्छ है। त्यति हो। ल, thank you.